सबैभन्दा पहिला तपाईँहरूको परिचय, यो जुन यो काम गर्दै हुनुहुन्छ, ओशोको एउटा ध्यान केन्द्र कोहलपुरमा बनाउँदै हुनुहुन्छ, तपाईँको परिचय।
प्रणाम, म चाहिँ मानदेव केसी, घर चाहिँ कोहलपुर 10 हाई स्कुलमा हो। यो हाम्रो ओशोको तपोवन जस्तै बनाउने भनेर यहाँ हामीले सुरुवात गरेका छौँ। अनि हाम्रो घर स्वामी हुनुहुन्छ। यो जग्गाभरिमा चाहिँ ध्यानहरू गर्ने, जस्तै अब अहिलेको समस्या भनेको लागु औषधको समस्या भयो, डिप्रेसनको समस्या भयो, होइन? यो सबै कुरालाई चाहिँ सबभन्दा जीवन भनेको स्वास्थ्य नै हो। स्वास्थ्यभन्दा ठुलो अरू केही छैन। त्यसको लागि सबै खालको विभिन्न किसिमको भन्दाखेरि पनि आफ्नो ध्यानबाट चाहिँ आफ्नो शरीरलाई चाहिँ कसरी स्वस्थ बनाउने भन्ने कुराहरूमा चाहिँ मूल्याङ्कन हामीले गरेर पहिला त हामीले यहाँ पनि चलाइराखेका थियौँ एउटा सानो सेन्टर हाई स्कुलमा। अनि त्यो पछि यहाँनिर आएर ल ठिकै, सबै ठिकै छ, सबै साथीहरूले मिलेर एउटा भवनहरू तयार बनाऊँ भोलि, जस्तै स्थानीय सरकारबाट को पनि हामीले केही अपेक्षा गरेका छौँ, जस्तै प्रदेश सरकार भयो, सङ्घीय सरकारहरूबाट हामीलाई अरू केही चाहियो एउटा ठुलो टहराहरू, भवनहरू, लगभग हामीलाई 500-700 जना मान्छेहरू टक्क बसेर यहाँ मजासँग ध्यान गर्ने ठाउँको लागि, किनभने यहाँ तल खोला छ, बाहिर टक्क जङ्गल छ, चराचुरुङ्गीको आनन्दसँग आवाजहरू आइराखेको छ। त्यो भएर चाहिँ हामीले यो ठाउँलाई चाहिँ हामी सुरुवात गर्दैछौँ। यहाँ सबै डोजरहरू लगाएको छ। अहिले यो वालको काम, यो सबै बाउन्ड्रीको काम हामीले सुरुवात गरेका छौँ। अब बाँकी हामीले अब बिस्तारै गर्दै जान्छौँ।
हजुरको परिचय।
नमस्कार, म प्रेम समर्पण, सन्यास नाम, अनि यता अर्को नाम चाहिँ मेरो ढुन्डीराज भट्टराई हो। म कोहलपुर 12 चपलगौडीमा बस्छु। विगत 4-5 वर्षदेखि म ओशोको साधनामा छु, ध्यानहरू गरिरहेको हुन्छु। अनि पहिला र अहिलेमा मलाई चाहिँ एकदमै यो ओशोको ध्यान गरेपछि मेरो आफ्नो जीवनमा एकदमै सकारात्मक कुरोहरू आइरहेको छ। अनि त्यसमा पनि हामी पहिला यो कोहलपुरमा ओशोको ध्यान गर्ने ठाउँहरू थिएन होइन। अनि हामी चाहिँ नेपालगञ्ज जानु पर्थ्यो ओशोको ध्यान गर्न, त्यही पनि शनिबार शनिबार हुन्थ्यो।
त्यो वाटर पार्कमा जानु,
वाटर पार्क र राजानेर थियो।
राजामा एकदिन त्यहाँको
राजाकोमा जानु,
अनि त्यहाँ चाहिँ हामी जाने क्रममा अब कहिले कहिले जाने, अब साथीहरू जुटे ध्यान हुन्थ्यो, नै भने हुन्थेन।
भरत स्वामीले नै गरिदिनु भएको थियो।
अनि यो ध्यान गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहन्थ्यो।
के का लागि ध्यान गर्ने?
अनि ध्यान चाहिँ हामी के का लागि ध्यान गर्ने त अझैसम्म हामी पत्ता लगाउन सकेको छैनौँ होइन। जे होस् आफू आनन्दित छौँ, आफूलाई चाहिँ यो जगतलाई चाहिँ आफूले चाहिँ कुनै किसिमको पीडा दिनुहुन्न भन्ने चाहिँ अलिकति गुरुहरूले भनेको सुनेछौँ। हामी आफू चाहिँ लागिरहेछौँ, हामीलाई अझैसम्म त्यस्तो कुनै अनुभूति त भएको छैन होइन, तर आफ्नो जीवन चाहिँ खुसी छ अहिले चाहिँ।
अनि कोहलपुरको माहौल चाहिँ कस्तो पाउनु भएको छ, कतिको सङ्ख्यामा उल्लेख्य हुनुहुन्छ?
अनि कोहलपुरमा चाहिँ कस्तो भयो भने हामी चाहिँ गरौँ भन्ने उसमा चाहिँ गर्दाखेरि जस्तो उहाँ स्वामी हुनुभयो, म भएँ, एकजना रविन स्वामी हुनुहुन्छ होइन। होइन, हामी 3 महिनाको लागि भए पनि गरौँ न त, ध्यान गरौँ होइन। 3 महिनाको लागि चाहिँ एउटा कोठा लिगौँ होइन, ध्यान गरौँ। यदि मान्छेहरू आउनुभयो, जुट्नुभयो, त्यसलाई अगाडि बढ्यो भने चाहिँ यसलाई कन्टिन्यू लैजाउँला, नै 3 वर्ष बन्द गरौँला, 3 वर्ष एटलिस्ट हामीले ध्यान गरेर हेरौँ न त के रहेछ ध्यान भनेर सुरुवात गऱ्यौँ हामी हाई स्कुलमा होइन। लगभग अहिले विगत 3-3.5 वर्ष भयो, यस्तो राम्रो चलिरहेछ। दिनको बिहान साँझ ध्यान हुन्छ त्यहाँ, दिनको लगभग 8-10 जना त्यहाँ ध्यान गर्न रेगुलर आइरहनु भएको छ। जस्तो कोही डिप्रेसनको सिकारीहरू आउनु, डिप्रेसन भएको उहरू आउनुहुन्छ, उहाँहरूलाई पनि एकदम राम्रो भएछ भन्नुहुन्छ। अब हामीले पुरै जादु मन्त्र गरेर यो ठिक गर्ने त होइन, तर ध्यान गऱ्यो भने उहाँहरू आफै त्यसलाई चाहिँ आफूलाई रिकभर गर्दै जानुभएको छ होइन। अब कति हुनुहुन्छ अब लागु औषध दुर्व्यसनी भएर आउनुभएको हुन्छ, उहाँहरू पनि मलाई त आजकल खानै मन छैन, खानै मन लाग्दैन भन्नुहुन्छ ध्यान गर्दै जाँदाखेरि। अब बिस्तारै उहाँहरूको त्यो पनि छुटिरहेछ। त्यो देख्दाखेरि खुसी पनि लाग्छ। र 3 महिना भनेको हो, 3 वर्ष भयो। 3 वर्षपछि अहिले हाम्रो जस्तो सन्यासीहरू चाहिँ हामीले चाहिँ राज्यसँग अपेक्षा गरे हो, तर हामी कस्तो भन्दाखेरि हामी चाहिँ एक किसिमको सन्यासी जो हो, हामी एक किसिमको जोगी हो। तर हाम्रो जोगीमा के छ भन्दाखेरि पहिलाको परम्परा र अहिलेकोमा चाहिँ अलिकति फरक छ, भिन्न छ। हामी चाहिँ के मान्छौँ भने कसैलाई आश गरेर नगर, आफूले गर भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामी सन्यासीहरूले चाहिँ कसैले जग्गा बेच्नुभएको छ, कसैले थोरै थोरै राखेको पैसाहरू यसमा लगाउनु भएको छ होइन। त्यो मिलेर लगभग 8-9 जना सन्यासीहरू मिलेर यो अहिले गर्न लाग्छौँ। यसबाट अझै पनि हामी सरकारहरूले केही गरिदियो भने हामीलाई अझै यसमा पनि एकदम राम्रो हुन्थ्यो।
तर पनि नगरे पनि हामी चाहिँ गर्नलाई चाहिँ रेडी छौँ, हामी गरिरहेछौँ। अब भविष्यमा चाहिँ कोहलपुरमा कसैलाई ध्यानको आवश्यकता पर्छ भने यहाँ चाहिँ हामी निःशुल्क ध्यान हुन्छ होइन। सो जो कोहीको लागि पनि यहाँ आउनलाई सहज बनाउनको लागि हामी गरेको, हाम्रो आफ्नो व्यक्तिगत यहाँ केही पनि छैन। अनि यहाँ चाहिँ शुल्क लिएर पनि ध्यान हुँदैन। अब खाना बस्नको लागि पछि अब कुनै रकम लागेछ भने त्यो आफ्नो कुरा हो, ध्यानको लागि चाहिँ रकम लाग्दैन। अनि यो जसको लागि पनि यसमा चाहिँ हिन्दू, मुस्लिम, क्रिस्चियन यो केही भन्ने छ, जुनसुकै धर्मको लागि
जुनसुकै धर्मको लागि पनि यहाँ
जतमा जात।
पनि यो विभेद कुनै हुँदैन।
विभेद हुँदैन, कुनै धर्मको, जात र धर्मको विभेद हुँदैन।
आफ्नो आफ्नो धर्म आफूले मान्नुहोस्, तर आफूतिर फर्किनुहोस् भन्ने लक्ष्यको लागि हामी यो गरेको छ।
मलाई यो तपाईँको यो यहाँ आउने बाटो भनिदिनुहोस् न, कुन कुन रुट भएर हामी यहाँ आउन सक्छौँ, कहाँदेखि छिर्नुपर्छ?
यहाँ चाहिँ हामीले एउटा सिधै जुन यो गोल्चामा छ नि नहरको माथि जुन सिधै त्यो बाटो मन्नापुर आएर यहाँबाट समथिङ 1 किलोमिटर सिधै भित्र आउँदा पनि भयो।
सिक्टाको नहरबाट मनुवापुर भएर अझै बन्दा नपुग्दै
नपुग्ने
हजुर,
मनुवापुर र बन्दाको नहरको बिचतिर यो भाग पर्छ।
बिचमा अर्को सिधै हाम्रो जुन यो प्रहरी बिटबाट पनि आउँदाखेरि ट्याक्कै 1700
हाई स्कुलबाट
हाई स्कुलको प्रहरी बिटबाट
आउँदाखेरि
1700 किलोमिटर।
चटार भएर वडा कार्यालय भएर यहाँ आउन सकिन्छ,
भएर पूर्व आउने, टक्क पूर्वबाट सिधै ट्याक्कै दक्षिण आएपछि त्यहाँबाट ट्याक्कै 1700 मिटर छ।
1700 मिटरमा पुगिन्छ।
दूरीको हिसाबमा पनि धेरै टाढो छैन। यो अहिलेको वडा नम्बर ट्याक्कै 10 नै पऱ्यो, यो 10 पर्यो।
यो जग्गाको 10 पऱ्यो। यो क्षेत्रफल चाहिँ कति छ जग्गाको?
यो क्षेत्र
तपाईँले संरचना बनाउँदै हुनुहुन्छ,
यो अहिले 12.5 कट्ठा छ। हाम्रो लगानी चाहिँ अहिले 1 करोड 20 लाख रुपियाँ हामी लगानी गरिसकेका छौँ यसमा। हामी स्रोत त हामी
तपाईँसँग स्रोत थियो?
सबैले आफू आफू मिलेर।
कसैले आफ्नो जग्गा बेचेछ, कसैले अब जस्तो हाम्रो माझीहरू हुनुहुन्छ, उहाँहरू ब्युटिसियन हुनुहुन्छ, उहाँहरूले दिनको 1000 रुपियाँ जम्मा गरेर 5 लाख 10 लाख रुपियाँ यसमा हाल्नुभएको छ होइन। त्यस्तो किसिमले जस यो उहाँहरूको लागि भन्दा पनि यहाँको जनताहरूको लागि चाहिँ यो काम भइरहेको हो।
स्वेच्छाले हाल्नु भएको छ।
अब यसलाई चाहिँ राज्यले अलिकति गरिदियो भने हामी चाहिँ ऊ हुन्थ्यो। अब हामीले चाहिँ कस्तो भन्दाखेरि राज्यले गर्ने उमा उहाँहरूलाई पनि यदि सम्भव छ र नियम सम्भव छ भने हामीलाई पनि केही गरिदिँदा राम्रो हुन्छ। नीति सम्मत नभएको चाहिँदैन हामीलाई होइन। यदि नीति सम्मत छ र केही छ राज्यले दिन सक्ने गर्न सक्ने भने हामीलाई चाहिँ राज्यले हेरिदिएको भए राम्रो हुन्थ्यो।
तपाईँले कहिलेसम्म बनाइसक्ने प्लान छ यो सबै संरचना घेरबार गरेर हलहरू?
हामी लगभग अब 6-7 महिनामा ध्यान हल चाहिँ सुरु गर्छौँ। त्यसपछि अरू त अब प्रक्रिया लामो, अब यो सबै उराठ लाग्दो छ, यो सबै रुखहरू लगाउने,
अनि सबभन्दा यहाँनिर छ कि सबभन्दा गाह्रो भनेको यहाँ छ कि यो खोलाको जुन यो तटबन्धन छ नि, यो खोलाले त योभन्दा पहिलाको सालमा त सिमलको बुट्टाहरू पुलहरू सबै फाले हो होइन। त्यो किसिमको बाढी यदि ताण्डव आयो भने धेरै गाह्रो छ।
यसलाई चाहिँ यो तटबन्द गरिदिएको भए हुन्थ्यो भन्ने छ।
त्यो हामीलाई अरू केही नगर्दै पनि राज्यले यति यसलाई चाहिँ तटबन्धन गरिदिएपछि हामीलाई पनि यो ठाउँमा चाहिँ संरचना भवनहरू बनाउँदा एकदम सजिलो हुन्थ्यो भन्ने कुरा हो हाम्रो।
इनकेस यो बाढी आयो भने भत्किन सक्छ भन्ने पनि आशंका छ, डर छ, खोला हो बढिहाल्छ।
भत्किन्छ अब खोलाको छेउमा हो, त्यो भन्न सकिँदैन। अब बर्खामा त भिड नै हो, कर्णाली जस्तै
तपाईँले वृक्षारोपण पनि गर्नुपर्ने त जरुर
गर्छौँ हामी चाहिँ यहाँ अहिले 1500 बुट बिरुवा लगाउने उमा छौँ हामी,
होइन।
प्लानमा हुनुहुन्छ,
प्लानमा छौँ अहिले तत्कालको लागि चाहिँ। अब यो अलिकति संरचना अझै ऊ भएको छैन, यसलाई मिलाएर अनि त्यसपछि वैशाख 1 गतेबाट हामी वृक्षारोपण यसमा सुरु गर्छौँ। लगभग 1500 बिरुवा चाहिँ हामी लगाउने उद्देश्य छ यसमा चाहिँ, यो उमा चाहिँ।
यसो त हाम्रो पार्क हुन्छ, गार्डन हुन्छ, होइन। यो त जस्तै यो सिटीहरू हुन्छ, जुन हाम्रो मन्दिरहरूमा जाने खालको सिटी हुन्छ नि, त्यो खालको सडक यसरी खोलामा जाने यस्तो राउन्डिङ गरेर यताबाट यसरी निस्किने। मर्निङ वाकको लागि पनि योभन्दा बाहिर जान नपरोस् भन्ने
कोहलपुरको लागि चाहिँ यसो टाइम पासको लागि कतै जाउँ त भने यो एकान्त बस्ने ठाउँ, आनन्दको ठाउँ चाहिँ बनाउने सोच छ हाम्रो चाहिँ,
त्यो पनि निःशुल्क रूपमा।
नमुना नै बनाउने कुरा हो।
निःशुल्क रूपमा।
निःशुल्क रूपमा।
यो हामीले कोहलपुरको लागि एकदम नमुना न प्लस हाम्रो चाहिँ छिमेकी राष्ट्र पनि नजिकमा छ नि त इन्डिया। हामी पनि अस्ति हाम्रो स्वामीहरू ऋषिकेश, दिल्ली सबै ठाउँमा गएर आउनुभयो नि त। यति हाम्रो खालको भनेको जस्तो संरचनाहरू सबै कुरा भयो भने उताको मान्छेहरू पनि यहाँ धेरै आउने हाम्रो चाहिँ ध्यान गरेर जाने सम्भावना चाहिँ एकदम बढी छ।
आएर अलिकति पर्यटनहरूलाई पनि यसले टेवा चाहिँ गर्छ यदि भविष्यमा भएछ भने।
जस्तै अहिले तपोवनमा त समथिङ हाम्रो 100
700 आउँछ दिनको त्यहाँ भिजिटर,
दिनको 700 आउँछन्, त्योभन्दा पनि 100 कति देशको राष्ट्रको मान्छेहरू पनि आउँछ क्या।
त्यो चाहिँ आएर ध्यान गर्छ त्यहाँ चाहिँ तपोवनमा पनि।
अहिले पनि त्यो चाहिँ अब ध्यान गरिराखेको छ कि त्यहाँ चाहिँ। त्यो भएर चाहिँ यो ध्यान गर्ने भनेको आफ्नो लागि मात्रै हो क्या।
तपाईँहरू यो झन्डै कति एक वर्षभित्रमा सबै बनाउने लक्ष्य लिनुभएको छ?
भन्नाले जस 10% काम त एक वर्षमा भ्याइएला, टाइम त लाग्छ यो, किन त रुखहरू हुर्काउनु पर्यो यसलाई होइन।
पहिला यसलाई सडक बाउन्ड्री गर्दैछौँ, यो सबभन्दा पहिला बाउन्ड्री गर्नु।
अब यस्तो गर्मी छ, हजुरलाई देखाउनु काम चलिरहेछ। अब यहाँ सन्यासीको 10वटा आएर बस्नुहुन्छ, यहीँ आएर ध्यान गर्ने, आफू आफ्नो काम गर्नुहुन्छ, अनि साँझ चाहिँ आएर यहाँ बस्नुहुन्छ, दिनभरि साँझ ध्यान गर्नुहुन्छ, आरती गर्नुहुन्छ, अनि बिहान आफ्नो काममा जानुहुन्छ, उठ्नुहुन्छ, बस्नुहुन्छ। यो हामी चाहिँ कस्तो त जोगी हो हामी होइन, तर माग्नेवाला जोगी चाहिँ होइन क्या, हामी चाहिँ रिल्याक्सवाला जोगी पऱ्यो।
भनेपछि ज्ञान बाँड्ने।
बाँड्ने भन्दा पनि आफूलाई गर्ने भन्ने कुरा होला।